साथीहरू, गाउँबेसीको यात्रामा आज यस्तो व्यक्तिसँग म जोडिएको छु जो अर्जुनधारा नगरपालिका वडा नम्बर 8 निवासी, आफ्नो जीवनलाई सामाजिक गतिविधिहरूमा लामो समयदेखि निरन्तर लाग्नुभएको आदरणीय दिदी मिश्राकुमारी राई, जो महिला नेत्रीको रूपमा पनि सामाजिक स्तरबाटै उदयमान बन्नुभएको छ। आदरणीय दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार दिदी, आज भोलिका दिनहरू कसरी बित्दैछन्?
धन्यवाद भाइ। आजभोलि यो सङ्घ संस्थाहरू पनि यो आफ्नो आफ्नो पाटोबाट चलिराखेको हुनाले त्यस कारणले म चाहिँ अब आफ्नो घर गृहमै सीमित भएर
हजुर हजुर हजुर,
बसिरहेको छु।
बसिरहेको छु।
हजुर,
दिदी, आजलाई भने हाम्रो संवादमा म विषयलाई उठानको लागि अनुमति चाहन्छु हजुरसँग।
हुन्छ भाइ।
हामी लामो समयदेखि महिला मुक्ति अभियानमा निरन्तर नगरमा लाग्नुभयो र यस नगरका आमा दिदी बहिनीहरूको जीवन स्तरलाई सहज बनाउन विविध कार्यक्रमहरू सञ्चालन गर्नुभयो यहाँहरूले विगतमा।
हजुर,
ती कार्यक्रमहरूबाट कतिको उपलब्धि प्राप्ति भयो र कुन कुन कार्यक्रमहरू गर्नुभएको थियो, कृपया बताइदिन्न हिजोका यात्राहरूलाई सम्झँदा।
हिजोको यात्रा सम्झिँदा यो महिला सशक्तिकरण भन्ने एउटा हाम्रो महिलाको सञ्जाल थियो।
हजुर
यो चाहिँ 65 सालमादेखि महिलाको एउटा गठन भएको सशक्तिकरणको अध्यक्ष बनाउनु भयो।
हजुर हजुर
जे होस् यो नगर स्तरीयमा त्यतिखेर म अध्यक्ष गरिरहँदा थोरै भए पनि महिलाहरूको उत्थानको निमित्त हामीले विभिन्न खालको तालिमहरू गरायौँ।
हजुर, जस्तै?
जस्तै डलकुसन
अच्छा,
सिकायौँ अनि बोल्ने कला वृद्धि होस् भनेर। महिला दिदीबहिनी कति मै पनि पहिला बोल्नुलाई हिचकिचाउँथेँ। अब महिला सेक्टरमा गइसकेपछि आफ्नो पद सम्हाल्नुको लागि केही बोल्नुको लागि पनि आफूलाई मुटु काम्ने ढुकढुक हुने, अब म जस्तै अरू साथी पनि होला भन्ने चाहिँ एउटा सन्देशले चाहिँ हामीले महिलालाई अगाडि बढाउनुको लागि हामीले उद्घोषण तालिम सिकायौँ।
हजुर हजुर, अच्छा, सिकाइनु,
उद्घोषण तालिम सिकाएर दिदीबहिनीहरूले उद्घोषण तालिम सिकाइरहँदा परिचय कार्यक्रम गर्दाखेरि पनि उहाँहरू हिचकिचाउनुहुन्थ्यो।
अच्छा,
समापन कार्यक्रममा उहाँहरू नै कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो।
हजुर
यो महिलाको सेक्टर भयो।
हजुर
अनि त्यसो गर्थ्यौँ। अब महिलाहरू त्यहाँदेखि अलिक वृद्धि हुँदै हुँदै गएर क्षमता वृद्धि बोल्ने कला अलिकति महिलाहरू हिचकिचाउनु पनि अलिक जस हामी अगाडि आउनु थाले, हामी नजिक नै भयौँ।
हजुर, अगाडि आउन थाल्नुभयो। हजुर
नजिक भएको हुनाले चाहिँ अब कविता लेखन पनि गरौँ महिलाले। अब कविता लेख्दा चाहिँ राम्रो कुरो हुने रहेछ यो स्वरको कलाको भनेर चाहिँ कविता लेखन तालिम पनि गरायौँ।
अच्छा,
कविता लेखन तालिम गरेर हामीले यहाँ 18 जनाले कविता लेखिरहनु भयो यो नगर स्तरीय गरेको।
अच्छा अच्छा,
अनि त्यहाँबाट पनि महिलाहरूले वृद्धि भयो, क्षमता वृद्धि भयो। तर कतिपय मेरो उमेरको दिदीबहिनीहरू होलान्, आदि नहोलान्, भर्खरको बहिनीहरू बिहा गएर कहीँ पुगिसक्नुभयो यो महिलाको विषयमा।
हजुर हजुर
अनि यो टोइलेटहरू पनि हामीले गाउँ गाउँमा गएर यो चाहिँ बाहिर पाइखाना गर्ने चाहिँ यो निषेध गर्नुपर्छ है भनेर एउटा अभियान चलाएर हामीले वडा वडामा गएर महिला सेक्टरबाट त्यहाँ टोइलेटको वितरण पनि गऱ्यौँ।
अच्छा
एउटा घर बराबर एउटा पेन, तिनवटा चारवटा, तिनवटा रिङ, एउटा ढक्कनी सहित चारवटा हामीले लाने ल्याउने हामीले नै त्यो पैसा बेहोरेर उनीहरूको ठाउँमा पुर्याइदियौँ।
अच्छा,
लाउने चाहिँ उहाँहरूको जिम्मा।
हजुर
अब लाउनु भयो लाउनु भएन होइन। अब कुनै ठाउँमा जाँदा चाहिँ
हजुर, फेरि अनुगमन भयो कि भएन दिदी?
अनुगमन गऱ्यौँ।
अच्छा
अनुगमन गर्दा बिचरा उहाँको त्यो टोइलेट त त्यहाँ राखिदियौँ, तर त्यो खाल्टो खनेर लाउने पैसा पनि रहेनछ होइन।
अच्छा,
अब हामीले सबैलाई एकै लेभलको बनाउँदाखेरि चाहिँ अब कसैलाई तल कसैलाई माथि गर्नु भएन। यो भवन बनाएको छौँ शनिसारीमा।
हजुर
यो शनिसारीमा त्यो भवन बनेको चाहिँ दलित महिला अनि जनजातिको पाटोबाट आखिरी त्यो एउटै रहेछ, राज्यले दिएको त हामीले एउटै रहेछ।
हजुर हजुर
हामीले बाँडफाँड गएर आफ्नो आफ्नो जातीयबाट काम गर्नुपर्ने।
हजुर
तर दलित महिला जनजाति महासङ्घ भनेर हामीले एउटा त्यहाँ बोर्डै लेखेर त्यो संसारीमा पनि शनिसारीमा पनि हाम्रो एउटा भवन हुनुपर्छ।
हजुर,
यहाँनिर हामीले गोष्ठी केही अब तालिमहरू गर्दा अब हामीले भाडा तिरेर जाँदाखेरि पनि यहाँ भवन नभएको हुनाले गाविससँग हामीले समन्वय गरेर उहाँहरूको आदेश लिएरै निर्माण गऱ्यौँ।
निर्माण गर्नु।
अनि
अब हजुरले जुन जनजाति महासङ्घको एउटा जिम्मेवारीमा पनि यहाँले समय महत्त्वपूर्ण खर्चिनु भयो होइन, एउटा जिम्मेवारीमा लामो समयसम्म पनि जनजाति महासङ्घमा बस्नुभयो।
हजुर
यो जनजाति महासङ्घले जनजातिहरूको हक अधिकारको संरक्षण गर्ने कुरामा राज्यले उद्घोष गरेका कुराहरू चाहिँ कतिको व्यावहारिक जीवनशैलीमा लागू भएर सहयोग सरकार पक्षबाट, राज्य पक्षबाट कस्तो भयो, यहाँको कार्यकालको अनुभूति बताइदिनु।
मेरो कार्यकालमा अब धेरै लामो समयसम्म नै यो नगर स्तरीय सुरुमा गठन भएदेखि नै म पनि उपाध्यक्षमा थिएँ।
हजुर।
हाम्रो मैले नामै भन्दा आदरणीय दाई बिर्ख दाई, बिर्ख प्रधान हुनुहुन्थ्यो अध्यक्षमा।
हजुर।
दाई र मैले धेरै लामो समयसम्म मिलेर काम गऱ्यौँ।
अच्छा।
अनि अब थोरै नै आउने होइन, त्यता त्यो 15% जति यहाँनिर हाम्रो जति रहेछ हाम्रो यहाँ करहरू उठेको बापत त्यहाँबाट त आउने रहेछ होइन 15%।
हजुर।
त्यहाँबाट आएकोले हामीले त्यो पाटोमा पनि जनजाति महासङ्घको पाटोबाट चाहिँ जनजातिको चाहिँ एउटा जीवनशैली पनि रहोस्, एउटा के अरे आफ्नो जिउने कला पनि होस् होइन, आफ्नो घर निर्माण चलाउनको लागि पनि होस् भनेर हामीले त्यो पाटोबाट पनि हामीले सिपमूलक कार्यक्रमहरू सिकायौँ।
अच्छा। होस्। अच्छा।
अनि के अरे डाइभिङ तालिम सिकायौँ।
अच्छा।
अब डाइभिङ तालिम सिकाउँदाखेरि चाहिँ अब विद्यार्थीहरूलाई खाजा पनि दिनुपर्ने त्यही भित्रबाट, अनि आउने जाने भाडा दिनुपर्ने र प्रशिक्षकहरूलाई दिनुपर्ने र जे होस् यो हाम्रो भवनमा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो भाडा निःशुल्क।
अच्छा। अच्छा। सिपमूलक कार्यक्रममा के चाहिँ सिकाउनु भएको थियो?
सिपमूलक कार्यक्रममा हामीले 75 दिने ढाकाको टोपी बुनाइ तालिम सिकायौँ।
हजुर।
यो चाहिँ क्षेत्रीय स्तर त्यहीँ हामीले समेटेर गरेका होइन।
अच्छा। हजुर।
त्यसमा चाहिँ यही मेरो घर अगाडि एउटा ठुलो गोदाम थियो कुमार दाईको, त्यही गोदाममा त्यहाँनिर चाहिँ अब सहुलियत हुन्छ भनेर गोदामको भाडा नलाग्ने।
हजुर।
त्यतिखेर हाम्रो भवन बनेको थिएन जनजाति महासङ्घको।
हजुर।
अनि त्यहाँ 75 दिने तालिम हामीले सिकायौँ टोपीको मात्रै भनेर। अनि अब त्यो कस्तो भने टोपी चाहिँ बुन्ने, बुनेर चाहिँ पर्फेक्ट गराउने, जे होस् उहाँहरूलाई चाहिँ पहिलो चरणको उहाँहरूको त्यो चाहिँ सिकाइ भयो।
हजुर।
त्यो तान चाहिँ उहाँहरूलाई नै के अरे उहाँलाई नै के अरे पुरस्कार स्वरूप दिने, उहाँले त्यो टोपी बुनेर चाहिँ आफ्नो निर्माण भविष्य निर्माण होस् भन्ने खालको गरेर 75 दिने तालिम सिकायौँ।
अच्छा। अच्छा। हजुर।
टोपी राम्रै बुने बहिनीहरूले, राम्रै बुने त्यहाँनिर।
अच्छा। अब दिदी, यो जुन लामो समयसम्म यहाँहरूले महिला मुक्तिको लागि, जनजातिको लागि होइन, यी विषयहरू सबै नागरिकको जीवनस्तरलाई सहज बनाउन तालिम दिनुभयो, गोष्ठीहरू गर्नुभयो, अनि प्रशिक्षकहरूको सामिप्यता पनि गर्नुभयो, जसमा उद्घोषण तालिम गरेर नेतृत्व व्यक्तित्व विकासमा महिलाहरूलाई अगाडि सार्नुभयो होइन। यी सबै कामहरू गरिरहँदा कतिको फलदायक र सन्तुष्टि प्राप्ति भएको छ अहिले हिजो विगतलाई फर्केर हेर्दा कतिको उपलब्धिमूलक भएको छ दिदी, बताइदिनु न।
उपलब्धि त अहिले त पहिलाभन्दा अहिले हामीले सोचेको भन्दा धेरै भएको छ।
हो।
अहिले दिदीबहिनीहरू सक्षम हुनुहुन्छ होइन, सक्षम हुनुहुन्छ, आफ्नो समूह छ, आफ्नो संस्था छ, आफ्नो के अरे सहकारी छन्, त्यहाँबाट सबै समेटेर ती पुराना दिदीबहिनीहरूको अहिले हाम्रो भेटघाट हुँदाखेरि अहो मिश्रा दिदी हामी भर्खर पहिलाको हाम्रो काम गरेका सँगै थियौँ, अहिले पनि भेट्दा हुँदैछौँ, रहेछौँ नि रहनु त भन्ने कुरो अहिले साथीभाइले गर्नुहुन्छ।
अच्छा। हजुर। हजुर। भनेपछि त्यो तपाईँहरूसँग सहयात्री भएका हिजोका दिदीबहिनीहरू आज कहीँ सामुदायिक भवनहरूमा, सार्वजनिक स्थलहरूमा भेट्दा विगतलाई सम्झेर दिदी भनेर आदर सम्मान गर्दा आफूलाई पनि एक खालको आनन्द महसुस हुन्छ होइन।
हजुर हजुर, यति खुसी हुँदो रहेछ।
सामाजिक काम गर्दा केही नपाए पनि एउटा सम्मान समाजका आफूभन्दा जुनियरहरूले एउटा इज्जत गर्यो भने दिदी त्यो चाहिँ एउटा सम्पत्ति कमाएको भन्दा त्यो चाहिँ महत्त्वपूर्ण र गहन हुन्छ होइन दिदी?
हजुर, मलाई अहिले त्यो चाहिँ मलाई महसुस हुँदैछ कि अब पहिलाको दिदीबहिनीहरू काहीँ भेट हुँदाखेरि अरे दिदीहरू पहिला हामीले काम गरेका थियौँ नि, फलाना ठाउँमा हामीले यसरी काम गरेको हो कि होइन दिदी मिश्रा दिदी भन्ने साथीभाइ भेट्दाखेरि चाहिँ मलाई एकदम हौसला पनि अझै मिल्छ, अझै केही गरौँ गरौँ जस्तो लाग्छ होइन।
हुँदैछ। हजुर।
हामीले जति पनि काम गरेका थियौँ यो हाम्रो उपलब्धिमूलक एउटा परिचयमूलक भएका छौँ।
हजुर।
त्यसले गर्दा हामीलाई अहिले पनि हामीलाई धेरै चिनारी, धेरै इज्जत दिएछ।
यो हो शनिश्चरी बजारमा हजुरहरूको यो जनजाति महासङ्घ यहाँहरूको कार्यकालमा एउटा सामुदायिक भवन जो निर्माण गर्नुभयो, यो अहिले वर्तमान कस्तो अवस्थामा छ, कस्तो हुनुपर्थ्यो, के छ यसको बारेमा?
हजुर, यो चाहिँ अब कस्तो भयो भने पहिला यो राम्रै सञ्चालनमा आएको थियो।
हजुर।
अब सहकारीहरूले नि त्यहीँ कार्यक्रम गर्नुहुन्थ्यो, विभिन्न विभिन्न कार्यक्रम त्यहीँ हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यसको अलिकति आम्दानी पनि हुन्थ्यो, त्यसको आम्दानीबाट त्यो के अरे भाडाको आम्दानीबाट हामीले त्यसलाई सरसफाइ गर्ने होइन, त्यसलाई त्यो उसको लागि त्यो भवनको लागि भवनलाई नै पालिने खर्च मतलब त्यहाँबाट आउँथ्यो।
हजुर। आउँथ्यो।
तर अहिले अलिकति कस्तो भने जीर्ण अवस्थामा के आयो भने यो जब कि स्थानीय सरकार आइसकेपछि महिलाको सञ्जाल पनि यहाँनिर गठन छैन। अनि यो जनजाति महासङ्घ पनि वडाको पनि अध्यक्ष पनि भएको थिएँ म, नगर स्तरीय म उपाध्यक्ष 6-7 वर्ष चलाएँ, बिर्खा दाइ अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर राम्रो चलायमान भएको थियो।
हजुर। हजुर।
अब अहिले चाहिँ यसको न्यास बिचमा चाहिँ नगरले नै हेर्छ यो भवनलाई भन्ने पनि कुरा मैले सुनेँ।
हजुर। सुने। अहिले के छ त्यो सामुदायिक भवन?
अनि अहिले कस्तो थियो भने 2 महिना 4-4 महिना जसो गरेको थियौँ हामीले। 4 महिना महिलाले हेर्ने, 4 महिना दलितले हेर्ने, 4 महिना महासङ्घले हेर्ने, जनजाति महासङ्घले त्यो पालो सिस्टम चलेको थियो।
हजुर। हजुर।
अब अहिले चाहिँ जनजाति महासङ्घको जति पालोमा चाहिँ अहिले त्यो ब्रेक लागेछ।
अच्छा।
अब त्यहाँ विभिन्न त्यहाँ अब चुनाव हुँदाखेरि त्यहाँ सशस्त्रहरू आएर बस्ने अनि भाइहरू होइन, अनि अब त्यसो हुँदाखेरि चाहिँ त्यो अलिकति त्यसको व्यवस्थित पनि अलिकति यो कता कता तितर बितर भएछ, फेनहरू पनि जीर्ण अवस्थामा भएछ होइन।
हजुर। हजुर।
अनि एसी जडान गरेको छ, एसी जडानको पनि त्यो के के नमिलेको जस्तो सबैसँग हामीले त्यहाँनिर सहयोग मागेको, त्यो जति पनि त्यहाँ फेनहरू झुन्डेका छन् सबै नै सहयोग मागेको हामीले।
हजुर। हजुर।
त्यो यतातिर त्यो झ्यालहरू पनि सहयोगै मागेको।
मागेको। दिदी, अब यो जुन सामुदायिक भवन जसले गर्दा यहाँका सङ्घ संस्था, सहकारी अभियन्ताहरू होइन, क्लबहरू भए, अन्य पार्टीका पनि गतिविधिहरू भए, सबै गतिविधिहरूलाई त्यो सामुदायिक भवनले यहाँले निर्माण गरेपछि धेरैले सेवा प्राप्ति गरिरहेका थिए।
हजुर
जसले जे जन्माउँछ जन्माउनेलाई नै बढी माया लाग्छ।
हजुर
त्यसकारण यहाँहरूले निर्माण गर्नुभएको भवन आज सञ्चालनमा केही अवरोध छ भने यहाँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु कि यहाँहरूको एउटा समूह जसले निर्माण गर्नुभयो त्यसले आजको स्थानीय सरकारलाई पनि केही आग्रह र सुझाव दिनुपर्छ कि यदि पर्ने समय आयो भने यहाँहरूका यात्राहरू त्यतातिर पनि अगाडि बढुन्, ध्यान त्यतातिर पनि आकर्षित होस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर। म
दिदी, अब विषय आजलाई हजुर
अलिकति यही विषयमा म हजुरलाई जोडेँ होइन, यो भवनको विषयमा।
हजुर
महासङ्घको अहिले म चाहिँ नगर स्तरीयको सल्लाहकार छु, सल्लाहकार राख्नुभएछ।
हजुर
अनि अध्यक्ष हुनुहुन्छ कर्ण सर, सचिव हुनुहुन्छ हाम्रो विजय राई, उहाँ हाम्रो किराँत याखाको नगर स्तरीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
र उहाँले मलाई अस्ति मिटिङमा बोलाउनु भयो। मिटिङमा बोलाएर चाहिँ के सरसल्लाह गर्नको लागि रहेछ यो भवनको विषयमा महासङ्घको समिति लगायत सल्लाहकार अनि दलितहरू चाहिँ बोलाउनु भएछ।
हजुर
अब मलाई चाहिँ महिला सेक्टरबाट महिला नै उहाँ नै हो, महिलाको यो बनाउने पनि महिलाबाट उहाँ नै हुनुहुन्थ्यो।
हजुर
अहिले महिलाको चाहिँ उहाँ नै अध्यक्ष भने जस्तो उहाँले मलाई बुझ्नु भएको रहेछ, त्यो विषयमा मलाई बोलाउनु भएछ।
बुझ्नुभयो। हजुर
जे होस् त्यहाँको सल्लाहकार पनि हो।
हजुर
अनि मैले चाहिँ अब अहिले यो स्थानीय सरकार आएपछि महिलाको गठन छैन।
छैन।
जब पहिला सशक्तिकरण थियो होइन यहाँ संसार स्तरीयको चाहिँ, अनि महिलाको चाहिँ गठन नभएको हुनाले तपाईँले 3 जना महिला दिनु पर्यो, 3 जना दलितको, 3 जना महासङ्घबाट, 3 जना महिलाबाट गरेर 9 जनाको समिति बनाएर यो भवन सञ्चालनमा लैजाउँ भएको छ।
हजुर हजुर
अब यसलाई जीर्ण हुनु नदिएर कसरी राम्रो बनाएर लैजाने हो सञ्चालनमा भनेर चाहिँ नगरलाई पनि एउटा पत्र लेख्ने होइन भन्ने चाहिँ अब वडा र नगरलाई पत्र लेखेर सहयोगमा सल्लाहमा चाहिँ अगाडि लैजाउँ भन्ने कुरा चाहिँ यति चाहिँ मलाई पनि बुझाउनु भएको छ।
ठिक छ, चलेको छ। अच्छा दिदी, अब हाम्रो संवादमा आज यहाँसँग एउटा जिज्ञासा, झापाको मानव सभ्यताको विकाससँगै शनिश्चरे बजारको इतिहास चाहिँ एउटा अब्बल छ। कार्यकालमा शनिश्चरे बजार सौन्दर्यकरण भनेर एउटा समिति बन्यो। यहाँहरूले धेरै प्रयास मेहनत गरेर सौन्दर्यकरणको पाटोमा एउटा परिकल्पना गरेर यहाँहरूले थाल्नुभयो, रूपान्तरित पनि केही भएको छ। तर अहिले आएर एउटा पाटोको ऐतिहासिक बजार चाहिँ लोप हुँदै गयो र यसको गन्तव्य चाहिँ अन्तिम परिकल्पना कस्तो गर्नुभएको थियो र यहाँहरूले गर्नुभएको परिकल्पना र यहाँहरूले गर्नुभएको मेहनत परिश्रम वर्तमानको स्थानीय सरकारले कसरी लिइरहेको छ, यसको बारेमा अलिकति बताइदिनु।
हजुर, यो शनिश्चरे बजार सौन्दर्यकरणको विषयमा, यो विषयमा धेरै धेरै चर्चा चल्यो होइन, चर्चा धेरै चलेको थियो।
हजुर हजुर
अब महिलाको तर्फबाट मलाई पनि के अरे उपस्थिति गराउनुहुन्थ्यो, कहिले यही सामुदायिक भवनमा, कहिले उहाँ गाविसमा हुन्थ्यो।
हजुर
अब त्यतिखेर यो संसारी बजार सौन्दर्यकरण यो खालको हुनुपर्छ भनेर प्रपोजल धेरैजनाले तयार गर्नुभएको थियो।
अच्छा, त्यो कस्तो आएको छ त्यो अलिकति?
मैले अनि धेरैजनाले तयार गर्नुभयो, पत्रकारज्यूहरूले ल्याउनु भयो। अनि यस्तो गर्दा कस्तो हुन्छ भन्ने खालको उहाँले हामीलाई प्रश्न खडा गर्नुभयो। हामीले पनि यो एकदम यो त यस्तो हुनुपर्छ, यो भयो भने हाम्रो संसारी बजार त एकदमै यो त पर्यटकीय क्षेत्रै हुने रहेछ भन्ने खालको हामीले पनि सोचेको थियौँ।
त्यो ताका हजुर बल्ल बल्ल एउटा भिजुअल पनि सार्वजनिक गरेको थियो कि यो टाइपको बन्ने भनेर।
भिजुअल हो भन्ने हो।
आज चाहिँ त्यो यात्रा कहाँ पुग्यो, के अवस्था छ? यहाँका नागरिकहरूलाई एउटा सपना, एउटा चाहिँ जो परिकल्पना त बाँडियो, तर आज के भइरहेछ?
हजुर हजुर। त्यो जतिखेर त्यतिको भिजुअल बनियो नि, त्यो भिजुअल बनिएको चाहिँ यहाँनिर अहिले यो अहिले निर्माण भइरहँदा पनि त्यो भिजुअल जस्तो चाहिँ अहिले यहाँ भएको जस्तो देखिँदैन।
हजुर, देखिँदैन।
त्यहाँ अर्कै रूप अर्कै तरिकाको भिजुअल बनिएको थियो। त्यो भिजुअल बनियो भन्दा यहाँ त यो त सौन्दर्यीकरण त अति सौन्दर्यकरण, त्यही पनि यो पूर्वको पशुपतिनाथ अर्जुनधारा जलेश्वर धाम जाने बाटो भनेर चाहिँ अब अलिकति त्यहाँ फुल रोप्ने काम चाहिँ भयो बिचमा, तर त्यो भिजुअल देखाएको जस्तो चाहिँ त्यस्तो चाहिँ यहाँनिर यो अहिलेसम्म हुन सकेको छैन, हुनुपर्ने चाहिँ हो तैपनि।
अच्छा, हजुर हजुर, हजुर हजुर हजुर। यहाँहरूको पालामा के के गर्नु भएको छ त्यहाँ? यहाँहरूले जुन त्यो रूपान्तरित सौन्दर्यकरणमा केही परिवर्तन आएको छ नि, जस्तो यहाँहरूको पालामा गोरुगाडाका कुरालाई स्थापित गरियो होइन, अब एउटा भव्य महाभारतकालीन युद्धमा चढेको अर्जुनजीको रथ होइन आज सुन्दर देखिएको छ धार्मिक पर्यटकको हिसाबले।
हजुर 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 हजुर।
त्यो यहाँहरूकै पालामा भयो नि त, के के भयो?
यो चाहिँ अब सौन्दर्यकरणको विषयमा हामी महिलाहरू चाहिँ जाग्नुपर्छ, गर्नुपर्छ, महिलाले गर्ने नसक्ने कुरा के छ त भन्ने कुरा भएन।
हजुर,
भन्दाखेरि चाहिँ अब महिला अगाडि बढौँ न त भनेर यो महिला सशक्तिकरणले अगाडि बढेर महिलाहरू एकजुट भएर लु गरौँ भने गरौँ भनेर महिलाहरू हामी निस्क्यौँ। निस्केर त्यहाँ धेरै नै त्यो उयो घुम्तीहरू घुम्ती बाक्लै थिए, त्यो घुम्तीलाई हटाएर चाहिँ व्यक्तिगत घुम्ती राखेको थियो।
हजुर, व्यक्तिगत घुम्तीहरू राखेको थियो सरकारी माटोमा,
सरकारी माटोमा व्यक्तिगत घुम्ती तपाईँहरू हटाउनुहोस्, यो घर लैजानुहोस्, छुचो भइयो।
छुचो पनि भइयो।
अब यहाँनिर
वैदेशिक भ्रमण पनि गर्नुभयो यहाँले होइन, त्यहाँको भ्रमणको अनुभूति अलिकति बताइदिनु न।
हजुर म चाहिँ अब धेरै ठाउँ गएको चाहिँ होइन, म जापान गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ अब माइली बुहारी फर्स्टमा गएको थियो, पछाडि छोरो पनि गएको।
हजुर
अनि उतै नानी जन्मिने, अनि अब नानी जन्मिनेपछि अब म अब हजुरआमा हुन गएको होइन, नयाँ मान्छे हेर्नु, नयाँ मान्छे स्याहार्नलाई म गएको थिएँ।
हजुर हजुर हजुर, अच्छा, स्याहार्न
अनि जापानको टोकियोमा छोरा बुहारी बसेका रहेछन्।
हजुर हजुर
अनि म त्यहाँ दुईचोटि गएँ। फर्स्टचोटि जाँदाखेरि मैले केही कुराहरू निहालेँ।
हजुर
के भन्छ भने अब त्यहाँ जाँदाखेरि हस्पिटल पनि बसाइ हुने बसाइ भयो।
हजुर
अब त्यहाँ जस्तै हाम्रो यहाँ महिला स्वयंसेविका हुन्छ नि, त्यहाँ पनि महिला स्वयंसेविका हुँदा रहेछन्।
हजुर,
अनि त्यहाँ चाहिँ के रहेछ भने मैले यसो हेरिरहँदा त्यहाँ चाहिँ ठुलो सानो भन्ने कुरा नहुँदो रहेछ, धनी गरिब ठुलो सानो भन्ने कुरा नहुँदो रहेछ।
अच्छा अच्छा,
अब त्यहाँ भनेको एउटा साइकल, त्यहाँको साइकल चाहिँ यहाँको साइकलको दाम यहाँनिर कारै आउँदो रहेछ। ठुलो पनि साइकलमा हिँड्ने, सानो पनि साइकलमा हिँड्ने, को सानो को ठुलो कसले चिन्ने, छुट्याउनै गाह्रो।
छुट्याउनै गाह्रो, एक छत त।
अब एक छत्ता टाइसु सबैले लगाएको छ।
अच्छा, त्यहाँको कार्यालयहरूको सेवा सुविधाहरूमा त्यहाँका नागरिकहरूलाई कस्तो बिहेभ गर्ने त्यो पनि त अलिकति बताइदिनु।
अनि हजुर अब त्यहाँ कार्यालयमा जाँदाखेरि उनीहरूको भाषाबाट नमस्ते भन्ने नि। यहाँ त हामी त जाँदाखेरि मेरो कुरा हो
ए, कार्यालयको हाकिमले अथवा कर्मचारीले नागरिकलाई नमस्ते गर्ने पहिला?
हजुर त्यहाँको कार्यालयमा जाँदाखेरि जस्तै त्यहाँ सोधपुछ भन्छ नि, यहाँ सोधपुछ जस्तै त्यहाँ पनि के जे होस् उयो कर्मचारी हुँदा रहेछन्। हामी जाँदा उनीहरू उभिरहने सतर्क भएर अनि नमस्ते भन्ने, त्यहाँ आरेकाते गोजाइमास भन्ने, गोजाइमास के छ तपाईँले सेवा गर्ने, मैले के सेवा गरौँ भन्ने, अनि यसो यसो गर्ने यसरी गर्ने भनेर हामीले कुरा हाम्रो चाहिँ ल ठिक छ म गरिदिन्छु भनेर उनले लगेर त्यहाँ कुरा राखिदिँदो रहेछ। कति चाहिँ राम्रो। मलाई त म त्यहाँ हजुरआमा हुनु पनि गएँ, तर म चाहिँ त्यहाँ चाहिँ अवलोकन जस्तै पनि मैले गरेँ त्यहाँनिर चाहिँ।
अच्छा,
त्यस्तो चाहिँ हाम्रो पनि देशमा भइदिए। यहाँ त सानो कार्यालयमा
भनेपछि नागरिकको सम्मान गर्ने, इज्जत गर्ने होइन?
एकदम राम्रो, एकदम राम्रो। अनि बाटोमा हामी यसो बाटो काटेर जानेछौँ, त्यहाँ ट्राफिक बसेको छ, उसले सिउरिनाएर नमस्ते गर्छ। अनि हामीले पनि नमस्ते गर्नु पऱ्यो नि, फेरि चिनाजाना छैन, फर्काउनु पऱ्यो यसो गर्ने।
अच्छा, फर्काउनु पर्यो।
अनि सिस्टम कति राम्रो। अब कामकाज भन्नुहुन्छ भने 80 वर्षको आमाले पनि काम गर्नुभएको छ होइन, सकुन्जेल 80-90 वर्षको आमाले पनि काम गर्नुभएको छ, बाउले पनि गरेका छन्।
अच्छा।
अब कोही खाली छैनन्, कसैको फर्केर हेर्ने त्यहाँनिर चलन छैन, कसैसँग गफ गर्ने त्यहाँ टाइम छैन।
छैन। छैन।
त कति राम्रो। अब हाम्रो नि देश त्यस्तो भइदिए, मलाई चाहिँ के लाग्छ त्यस्तो देश हाम्रो पनि भइदिए, ठुलो सानो बराबरी।
हजुर। अच्छा।
अब यहाँ त म के देख्छु भने म त्यहाँ गएर म यहाँको पनि महिला समस्या गरिरहँदा हाम्रो यो देशमा नेपालमा कारमा हिँड्ने मान्छेले साइकलमा हिँड्ने मान्छेलाई पुस्दैन, उसले पुस्दैन, मान्छे गन्दैन।
हजुर। अच्छा। पुस्दैन, मान्छे गन्दैन। अच्छा।
अब हामीले ठुलो मान्छेलाई त्यहाँनिर ठुलो मान्छेलाई भेट्नु जानु पऱ्यो भने अब हामीलाई यहाँ मुटु ढोकढोक हुन्छ, केही जवाब पो पाइन्छ कि भनेर लामो त जानु पऱ्यो नि। त्यहाँ भनेको त सोधी सोधिकन खोल्छ खुल्दैन।
गेट खुल्छ खुल्दैन यहाँ।
अब हामीलाई ढोकढोक हुने, अब त साइकलवालालाई त्यो कारवालाले साइकललाई गन्दैन, कारमा नेता छ नि त, साइकलमा गयो चाहिँ साइकलमा जाने त उसको केही कामले आएको छ।
अब कार्यालयको ल्याउन नेपालको कस्तो छ बिहे?
नेपालको कार्यालयमा अब म हिजो अस्ति खोटाङै गएर आएँ। खोटाङ गएर मेरो दाइको नागरिकता बनाउनु थियो, नागरिकता बनाउनु भनेर कार्यालयमा अब कार्यालयबाट थर्काउँदो रहेछन् होइन।
हजुर।
भरे उनीहरूले त त्यो सबै कागज पल्टाएर सही सही गरेर पठाउनुपर्छ नि त, त्यो पनि छैन। त्यहाँ पनि पहुँच हुनुपर्ने कि त्यहाँ आफ्नो मान्छे हुनुपर्ने रहेछ।
आफ्नो मान्छे हुनै पर्ने
म हिजो चाहिँ भर्खर म यहाँ पुगेर आउँदैछु। अब कार्यालयमा जाँदाखेरि यहाँ पनि त अब उस्तो साना मान्छे ऊ त्यहाँनिर यो वडा कार्यालयमा जान डराउँछन्। अहिले पनि मलाई आएर के भन्छन्, यस्तो यस्तो कुरो छ सोधिदिनु नि भनेर भन्छन् मलाई होइन।
अहिले पनि।
जाऊ न त्यहाँ सोध, हाम्रै कार्यालय हो, हामीले चिताएर त्यहाँ राखेको छ, केही हुँदैन, त्यहाँ गएर सोधेपछि एक बजे केही न केही त बुझिन्छ त भन्ने अहिले पनि म भनेर पठाउँदैछु। भनेपछि हाम्रो नेपाल कहिले सुध्रिन्छ त, बराबरी चाहिँ कहिले हुने त?
भनेपछि हामी कहाँ रहेछ?
हाम्रो भावना बराबरी, माया बराबरी होइन।
एकअर्कामा सम्मान इज्जत कहिले गर्ने?
सम्पत्ति नहोला, सम्पत्ति कहिले बराबरी हुँदैन, तर मान इज्जत प्रतिष्ठा त हुनु पऱ्यो नि त, त्यो हाम्रो रहेनछ।
हो।
म त्यहाँ मेरो नानीको स्कुलमा गएँ, भाषा नमिले पनि म त्यहाँ गएँ, अवलोकनै गर्नु म गएँ। त्यहाँ जाँदाखेरि अब यहाँ हो भने अतिथिलाई हामीले कुर्सीमा राखिन्छ नि, कुर्सीमा राखिन्छ, प्रमुख अतिथि हुन्छ, विशेष अतिथि हुन्छ, हरेक हुन्छ नि। अब स्कुलको काम, स्कुलको के अरे कार्यक्रममा अब हेड सर हुन्छ होइन, सबैले माथि माथि राखिन्छ भने म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि अब जाने बित्तिकै एउटा एउटा प्लास्टिकको झोला दिँदो रहेछन्, प्लास्टिकको झोला दिएपछि किन होला भने अनि चप्पल आफ्नो चप्पल खोलेर त्यही झोलामा हाल्ने, आफू जहाँ गयो त्यो चप्पल आफ्नो जुत्ता त्यहीँ लाने, बाहिर मैला भएन, त्यो रहेछ चलन।
अच्छा।
अनि
आफू बसे ठाउँमै झोलामा हालेर जुत्ता चप्पल लानु पर्ने,
लाने उनीहरूले एक एक गरेर हामीलाई झोला पक्राइदिन्छ, त्यो झोलामा चप्पल जे लगाएको छ जुत्ता हाल्ने, जहाँ बस्यो त्यहीँ जाने।
झोला
अनि त्यहाँनिर अब कसरी गर्ला नि, यहाँ त कुर्सी पनि छैन, अनि आसन ग्रहण गर्छ र कार्यक्रम त ठुलो हुँदैछ, कुर्सी पनि छैन भनेर म हेर्दैछु। भरे उनीहरूको आसन ग्रहण चाहिँ भनेको गएर त्यो सेन्सेहरू, त्यहाँको टिचर सेन्से भन्दो रहेछ, उभिए त्यहाँनिर होइन। त्यति नै उनीहरूको त्यहाँ कुर्सी टेबल केही छैन, गएर अगाडि बोलाउनु भयो, अगाडि गएर उभिनु भयो। अरू बाँकी चाहिँ छुट्टा छुट्टै यस्तोमा एकदम प्लेनमा बस्ने, भुइँमै पलेटी कसेर बस्ने, एक अर्कालाई टच नगरिकन, कसैको अनुहार नजुझाइकन टक्क बसेर चाहिँ कार्यक्रम भयो।
भुइँमै
हेर्नु है, केही ओछ्याएको छैन।
के ओछ्याएको हुन्छ भुइँमा?
अब कति राम्रो, अब त्यो मार्बलै मार्बल हुन्छ होइन, त्यो ओछ्याउने गुन्द्री सुन्द्री त्यो ओछ्याउने त्यसो केही पनि हुँदो रहेनछ।
सफा। अच्छा।
टक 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 बस्ने, लाइन लाइन बस्ने, लाइनै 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 बस्ने। अनि त्यो ठुलो सानो त्यहाँ भएन नि त, ठुलो सानो देखियो त, सम्मान भयो त, कुर्सी पनि एउटै छैन, भिड पनि भएन।
सम्मान भयो। बराबर।
अनि चप्पल जुत्ता पनि सबैको ठुलोलाई पनि बोकेर छेउमै लगेको छ, सानालाई पनि छेउमै लगेको छ। मलाई यति राम्रो लाग्यो कि
जे होस्।
अनि यो मैले हाम्रो सरकारले बोलेको कुरा मलाई याद आयो कि म रेल कुदाइदिन्छु, म अन्डरग्राउन्ड ग्यास पाइप ल्याइदिन्छु भनेको मलाई याद आयो।
हजुर।
अनि अन्डरग्राउन्ड त त्यहाँ रहेछ नि त, अन्डरग्राउन्ड त त्यो भित्रबाट ग्यास आउँदो रहेछ, त्यसको त्यहाँनिर त्यो सिलिन्डर पनि छैन, केही छैन।
त्यहाँ चाहिँ
यो चुलो लगे,
नेताले त्यस्तै देखेर भनेको होला यहाँ।
चुलो लगेर त्यहाँ यसरी राख्यो, त्यहाँ जोडो भयो, अन्डरग्राउन्ड त्यहाँ रहेछ। मैले के बुझेँ, नेताले यो हेरेर पो भ्रमण गर्न जाने विदेशमा, अब अनि त्यहाँदेखि आएर भाषण चाहिँ गर्ने, यो अन्डरग्राउन्ड हाम्रोमा कहिले आउँछ त? अब त्यो त हेरेर त जसले पनि बोल्न सक्यो नि, मैले त्यहाँ भात पकाएर आएँ होइन, अन्डरग्राउन्ड त्यहाँ हुँदो रहेछ भनेर मैले त्यो पनि धेरै अवलोकन गरेँ।
अच्छा। अच्छा।
त्यहाँ चाहिँ एकदम मान सम्मान र माया बराबरी, अनि कोही ठुलो सानो छैन, सबैले टाई लगाएको छ, सुट लगाएको छ, साइकलमा हिँडेको छ। हेर्नु एकदम मैले चाहिँ त्यति चाहिँ मैले अवलोकन गरेँ।
एकदम अवलोकन गर्नुभयो। यो जापान भ्रमणले पनि एक खालको मोह बढ्यो कि हाम्रो पनि राज्यमा त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा, त्यो सिस्टम होइन, ती यहाँका नागरिकहरूलाई पनि राज्यका राष्ट्र सेवकहरूले त्यस्तै इज्जत गरे हुन्थ्यो भन्ने दिदीलाई त्यो खालको एउटा मोह बढ्यो होइन।
हजुर हजुर, मलाई एकदम लाग्यो। बाटो हिँड्दाखेरि पनि यस्तो इज्जत गर्ने, शिर निहुराइहाल्ने होइन, अनि आफूले पनि निहुराउनु पऱ्यो नि त।
हजुर।
अनि आफूले गरे निहुराइ, उनीहरूले पछि आफूले पनि निहुराउनु पऱ्यो। अनि त्यो रहेछ नि त, त्यो रहेछ आफू भलो जगत र भलो भन्छ नि, त्यो रहेछ।
आफू भलो हो।
अनि म त्यहाँबाट दुईचोटि गएँ, अनि त्यसको पछाडि फेरि 3 वर्ष पछाडि गएँ। अनि टोकियोमा छन् नानीहरू, अनि किचिजोजी भन्नेमा पनि म बसेँ त्यहाँ। किचिजोजीमा मेताका किचिजोजी समुद्र घुम्न गएँ। 3 घन्टा गाडीमा, 3 घन्टा प्लेनमा, 3 घन्टा रेलमा गरेर उता ओकिनावा घुम्नु, समुद्र घुम्नु गएको।
अच्छा।
अनि त्यहाँको सिस्टम चाहिँ एकदमै राम्रो। त्यहाँ थिएर उहाँहरूले गर्दाखेरि बोलाएर मैले घुम्ने मौका पनि पाएँ, बाबाआमाले घुमाएँ, त्यति अवलोकन पनि गरेँ। मलाई अवलोकन चाहिँ साह्रै गर्नु मन लागेको थियो। यति सौन्दर्यकरण, यति राम्रो, कसैले त्यहाँ एउटा बिडीको ठुटा फ्याँक्नु पाउँदैन,
फोहोर पार्न कसैले पाएन।
फोहोर पार्न दिँदैन। अब कुकुर बिहान डुलाउन गएछ, यहाँ एउटा ब्याग बोकेको हुँदो रहेछ, अन्त ब्यागमा पानी पनि हुँदो रहेछ। अब कुकुर डुलाउँदा डुलाउँदै उसले आची गर्यो भने अब पन्जा लगाएर थपक्क त्यो ब्यागमा हाल्नु रहेछ। अनि सु गऱ्यो भने चाहिँ पानीले थपक्क पखालिराख्नु पर्ने रहेछ।
अच्छा, सिस्टम।
अनि कति राम्रो त्यहाँको उयो सिस्टम।
दिदी अब अमूल्य समय प्रदान गरिदिनु भयो। हामी अब जे होस् विदेशका अनुभूति अनुभवहरू होइन, भ्रमणका ती दृश्यहरू, त्यहाँका सम्पूर्ण सिस्टमहरूप्रति अलिकति मोह बढेर आयो यहाँलाई, यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा परिकल्पना पनि आयो होइन।
हजुर हजुर,
अब अन्त्यमा चाहिँ दिदी, अब देश विदेशमा रहनुभएका आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आम नागरिकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? नयाँ वर्ष पनि नजिकै आएको छ।
पहिलो कुरा त नयाँ वर्ष भाइले सम्झाउनु भयो, नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
अच्छा,
वैदेशिक रोजगारमा जति पनि हुनुहुन्छ छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, सबैलाई म नयाँ वर्षको शुभकामना, उन्नति प्रगति यहाँको नि बढोस् होइन, सोचेका काम कार्य पुरा हुन्।
हजुर,
अब पैसा कमाउन गएका हुन्छन् छोराछोरीहरू होइन, पैसाले भरिभरा होस् भन्छु।
हजुर, अच्छा, आशीर्वाद।
अब विदेशको पैसा लिएर हाम्रोमा यहाँ उन्नति प्रगति गर्नु के नै सकेर जस्तो देखिन्छ। अब यहाँ एउटा घडेरी किन्दा नै उनीहरूको यो पैसा सकिने भयो, फेरि घर केले बनाउनु, एउटा घर बनाउँदा फेरि त्यो छोरो त उतै बुढो हुने भयो। अब आएर के गरी खाने, यहाँनिर व्यवस्थित केही पनि छैन।
देशको अवस्था त अब चिन्तै चिन्ता र पीडै पीडाको छ। यतापट्टि लाग्यौँ भने त अब हाम्रो यात्रा अझै लामो नै जानेछ है।
हजुर
हिजोका ती मेहनत परिश्रम, हिजोका ती परिकल्पनाहरू आज सबै आम नागरिकका मनमस्तिष्कहरूबाट सबै एकदम नैराश्यताको यात्रातर्फ हामी अगाडि बढिरहेका छौँ। तर पनि पशुपतिनाथले सबै देशवासीहरूको रक्षासँगै सबै अभिभावकहरूको नेतृत्व पङ्क्तिको सद्बुद्धि पलाओस् भन्ने नयाँ वर्षबाट एउटा नयाँ जोस जाँगर उमङ्ग सबैमा छाओस् र देशमा पनि शान्ति छाओस् भन्ने दिदीभाइको तर्फबाट कामना गरौँ र नयाँ वर्षको हजुरलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै महत्त्वपूर्ण समय प्रदान गरेर आफ्नो जीवन यात्राका ती विगतका क्षणहरूलाई सबैमाझ प्रस्तुत गरिदिनु भयो मेरो दिदी, धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद छ भाइ। हजुर, भाइलाई पनि धन्यवाद, आइदिनु भयो, मलाई यसरी भलाकुसारीमा उभ्याइदिनु भयो, यहाँलाई नि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नयाँ सालको भाइको पनि मङ्गलमय शुभकामना दिन चाहन्छु।
हवस् दिदी, हवस्, धन्यवाद।
धन्यवाद भाइ।